सात घुम्ती बस्तीको हो कि म भारतको जहान जेठी दिर्पा कुमारी राई, म सात घुम्तीको निवासी हुँ होइन। फर्स्ट बस्ती बनाउने हामी नै हो र हामी बसेको चाहिँ भनौँ 45 वर्ष भयो। 45 वर्ष बस्दाखेरि यो भस्मे थियो, जङ्गल थियो होइन। तर यो भस्मेलामा मलाई कतिले के जङ्गलमा बसेको यस्तो जवानी मान्छे भन्यो सबैले। यसलाई पनि त म भोलि पर्सि हिरा मोती बनाउँछु, अहिले त यो जङ्गल छ, तपाईँहरूलाई के थाहा, यसमा भोलि पर्सि रहँदा बस्दा अरू सन्तानहरू आउँछ बस्छ, कोही घर नभएकोहरू केही छुट्टीकोहरू बस्छ आउँछ, खेतीपाती गर्छ भनेर सम्झाइ बुझाइ गरे होइन। नबस भन्ने सबैले नै, जङ्गलमा एक्लो घर को बस्छ होइन। म त आँटी, म त हिम्मत वाल्ने कामदाम पनि थिएन र पनि अब त्यस्तै दुःख सुख गरेर बसेँ। दाउरा बेचेँ, दाउरा बेचेर गाई जोडेँ, गाई जोडेर दुध बेचेँ, दुध बेचेर छोरछोरी जन्मायो होइन। दुईवटा छोरी दुईवटा छोरा भयो। अनि उनीहरूलाई पढालेखा गरेँ, सबै कुरो गरेँ। त्यहाँदेखि अब गाउँघर पनि भयो है। त्यहाँदेखि त अब गाई बस्तु पालेपछि त हुँदो रहेछ नि। त्यहाँदेखि अदुवा खेती गरेँ, अदुवा खेती गाडी गाडी सिलगढी लगेँ। म त अब नेपालको मान्छे हो, बिहा गरेर बुढोले यहाँ ल्याएपछि त खेतीपाती गर्नु सिकाएँ बुढोलाई। घाँस कुन खान्छ भनेर हल्लाउने, खान्छ भन्दा भाँच्थ्यो। अनि छुरीले यसो काट्ने मान्छे मेरो जान केही नजान्ने आर्मीको छोरा हो, तर आर्मीबाटै पाएको जग्गाहरू होइन। अन्त आर्मीको छोरा, ससुरा बुढो पनि हुनुहुन्थ्यो, तर बुढो अनि बुढो मान्छे त केही नगर्ने, अलिअलि गाईलाई घाँस काट्नु चाहिँ सघाउँथ्यो। 12वटासम्म गाई पाले र पनि दुःख, एक मन दुध लान्थ्यो खरसाङ बजार जहानले। त्यसो गर्दा गर्दा बुढो भारतले चाहिँ अब मेरो जहान भनौँ न, उसले चाहिँ केवल लाइन किन्यो, केवल लाइनमा गर्यो गर्यो गर्यो। त्यहाँदेखि मेरो छोराहरू ठुलो भयो, पढालेखा भयो निकै, 12 क्लास पास गरेपछि मैले पल्टन पठाएँ ठुलोलाई। अब यो 26मा रिटायर हुन्छ। त्यहाँदेखिको मेरो माइला छोरा गयो, त्यहाँदेखिको माइला छोरा गयो, एउटा छोरीलाई बिहा गरिदिएँ मङ्नी आएर, एउटा छोरीलाई एमए गरेर यहाँ एयर होस्टेसमा काम गर्छ होइन। त्यसो देखेर सबै गाउँघर भयो, सबै परिवार भयो, गाउँ बस्ती भयो मैले गरेको देखेर। अनि सबै परिवार मिलेर अहिले बसोबासो गर्दा ओर्दा पार्टीको मान्छे बाटो दिन्छु पानी दिन्छु भन्ने, पहिला सिपिएममा थियौँ हामी, सिपिएममा भोट दिँदा दिँदा जिताउँदा हामीलाई बाटो दिन्छौँ पानी दिन्छौँ भन्यो, तर दिएन। त्यहाँदेखि सुभाष घिसिङ उठ्नुभयो है, सुभाष घिसिङको पार्टीमा जेएनएलएफमा हिँड्यौँ, अनि पानी दिन्छौँ बाटो दिन्छौँ भन्यो, हिँड्यौँ हिँड्यौँ केही पनि पायौँ है। अब अरूले खाइदियो होला है। त्यसपछि चाहिँ अहिले अमित थापाज्यूलाई हामीले भोट दिएर अहिलेसम्म जिताइरहेकै छौँ। हामीले एकता भएर भोट दिएर चाहिँ सात गुम्ती बस्तीमा उहाँहरूले नापी जोपी गर्यो। तर पहिला योभन्दा 20 वर्ष पहिला पार्टीको मान्छे कुन आयो आयो पत्तो भएन मलाई। तर उँधोबाट सरकारी मान्छे आएर यत्रो भुँडी भएको कालो न कालो मान्छेहरू आएर नाप्दै नाप्दै चिनो लाउँदै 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 गयो। अहिले अमित थापाको पालामा चाहिँ अहिले बाटो आयो, पानी दियो। प्रथम कुरा चाहिँ हामीलाई क्या दुःख कष्ट थियो पानीको लागि। त्यो पानी चाहिँ अमित थापा भनौँ पहिला चाहिँ अर्डर गर्ने चाहिँ ऊ के भन्छ के पो गुरुङज्यू, विमल गुरुङले हजुर, उहाँले यहाँको केटाहरू गएर चाहिँ भनभान गरेर चाहिँ पानी दिलाइदियो।
विमल गुरुङ।
अनि अमित थापाज्यूले हेरकोर गरेर चाहिँ उहाँले रेखदेख गरेर चाहिँ उहाँले यो ठाउँबाट भनेर यहाँ पर पारी के भन्छ खरसाङदेखि उताको के बाट पानी दिलाइदिनु भयो। पानी आयो, पानी आएपछि योपालि बाटोमा आयो। धन्यवाद छ हाम्रो अमित थापालाई, हामी एकदम आभारी छौँ उहाँबाट। सात घुम्तीको मान्छे, दुर्पिनको मान्छे, थलिपाको मान्छे, उनीहरू जन्म जन्म बसेको मान्छेहरू। हामी त खरसाङबाट आएको मान्छे हो नि त, सेन्ट मेरीबाट आएको मान्छे हो। तर यस्तो दुःख तकलिफ गरेर चाहिँ हामीले सहेर बसेर पनि 3 गाउँलाई पानी पायौँ है। र उहाँ धन्यवाद छ, हामी धन्यवाद त मन मनमै दिन्छौँ। अब उहाँलाई भेटेकै छुइनँ, उहाँको घर पनि गएकै छुइनँ, र पनि अब हामीलाई अहिले सुख सुविधा दिनुभयो है। यति चाहिँ यो पार्टीलाई चाहिँ धन्यवादै छ मलाई।
म्याम, यो बाटो बनिनु अगाडि चाहिँ अब तपाईँहरू बिमारी हुँदा, यो गाउँको बिमारीहरू हुँदाखेरि चाहिँ कसरी जानुहुन्थ्यो?
यति। बोकेर एकदम स्ट्रेचरमा बोकेर खरसाङ लानु पर्थ्यो, गाडी रिजर्भ गरेर। अहिले त अब घर घरमा आयो, कति सजिलो सुविस्ता भयो नि त।
तपाईँको छोराछोरी पनि छ भन्नुभयो है?
छोराछोरी छ।
स्कुल जाँदा चाहिँ कसरी जान्थ्यो?
पहिला पहिला यहाँबाट मेरो छोरी रामकृष्ण हिँडेर जान्थ्यो, ठुलो चाहिँ अनि ठुलो छोरा हिँडेरै जान्थ्यो अल्फन्स।
हजुर।
अनि मेरो सानो छोरी र सानो छोरा चाहिँ पङ्खारी हिँडेरै हिँडेरै नि। अब कहाँ पो गाडी घोडा पाउँछ? पाउँदैन नि।
ए, अहिले बाटो बनेर चाहिँ गाउँवासी धेरै खुसी छ।
एकदम शान्ति छ नि हौ। अब यहाँदेखि सुख शान्ति त स्वर्ग चाहिँ यही हो हामीलाई चाहिँ।
पानी पनि पायो, मूलभूत
स्वर्ग। पानी पनि पायौँ। फेरि यो उसको योजना पनि दिन्छु भन्थ्यो अमित थापाज्यूको पार्टीले, खोइ दिएको छैन।
कुन चाहिँ योजना?
यो के अरे हाम्रो ठुलो नेता छ नि,
घर घर जल योजना?
घर घर योजना भन्ने गरेको छ नि मोदीज्यूले।
हजुर।
हौ घरको योजना चाहिँ हामीले पाएको छौँ है, भएकै कुरा।
ए,
यो चाहिँ सात गुम्तीलाई पानी पुग्दै छैन तिन गाउँलाई, त्यो चाहिँ आयो भने हामीलाई वालछेल हुन्छ, त्यस्तो कुरा छ।
हजुर हजुर। ए, अहिले पानीको दुःखै छ तपाईँलाई?
अलिक पुग्दैन तिन गाउँलाई त, एउटाले अलिक पुग्दैन, हिउँदो लाए चैत वैशाख लाए चाहिँ पुग्दैन के, हम्मे हम्मे हुन्छ।
ए, अब बाटो त तपाईँको बनाइदिइहाल्यो है, अब पानीको लागि के भनेर बिन्ती गर्नुहुन्छ?
हजुर, हामी दशमलव टोलीलाई त्यो घर घर योजना पनि पाओस् भन्ने कुरो चाहिँ मेरो अनुरोध छ भनौँ।
हुन्छ, तपाईँको नाम के भन्नुभयो म्याम?
दिर्पा कुमारी राई, सात गुम्ती बस्तीको भारतको जान।
धन्यवाद है।
ल तपाईँलाई धन्यवाद, यति बोल्नु पाएकोमा, जानी नजानी बोलिहालेँ है।
हजुर, ठिकै छ, राम्रो जानकारी गराउनु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले पनि समय दिनुभयो हामीलाई है, धन्यवाद।
हो नि, तर हामी सात गुम्तीकोले गर्दा नि हाम्रो छोराहरू बिचराहरू कम्ती पढेको कतिजना छ है, कम्ती कम्ती पढेको पनि हिम्मतवाला छ के, त्यस्तो सबै काम गर्छ। उहाँहरू पार्टीमा गएर मागेर लिएर, दुर्पिनकोहरूले मागेन, थलीपाखाकोले मागेन, हाम्रो सात गुम्तीको एकदम हिम्मत बढाएर भोट पनि जितायौँ, पानी पनि मागेर ल्यायो, सबै कुरो तिन गाउँलाई बराबर। हामी आफै खाँदैनौँ नि त, तिन गाउँलाई बराबर छ। हामी आफू अघाएर साथीलाई भोको राख्नु त हुँदैन नि त।
भनेपछि तपाईँले जिटिए प्रमुख अनित थापालाई देख्नु भएको छैन?
फोटोमा मात्रै।
भेट्नु चाहिँ भएको छैन?
अह, विमल गुरुङलाई चाहिँ भेटेकै हो, यो मन्टुबिट ग्राउन्डमा देखेकै हो, त्यहाँ पार्टीमा जाँदाखेरि कि घर घर जानुपर्छ भनेर म गएको थिएँ।
हजुर। ए, अनित थापाज्यूलाई चाहिँ भेट्नु भएको छैन?
हजुर, अँ।
भेट्ने इच्छा छ, यत्रो बाटो बनाइदिनु भयो है।
अनि धन्यवाद दिनुपर्ने खोइ।
ए, एक दिन जानुहुन्छ होला नि त है?
खोइ के हुन्छ अब भन्नु के मेरो, खोइ के भन्नु र, म बुढाबुढी अब 6-7 वर्ष पुगिहालेँ बाबु हो, अब कति दिन बाँचिन्छ र, पार्टी नीति त अब नगर्ने, भोट चाहिँ हाल्ने, भोट चाहिँ हाल्नु पर्यो नि त, जसरी हुन्छ।
हुन्छ।